व्यवसाय त गर्दै हुनुहुन्छ, तर के करका यी बेसिक नियमहरूलाई तपाईले फलो गर्नु भएको छ छैन भने फाइन एन्ड पेनाल्टी लाग्न सक्छ है। आउनुस् आज व्यवसायीले जान्नै पर्ने केही बेसिक करका नियमहरूको बारेमा बुझ्ने कोसिस गरौँ। पहिलो नम्बरमा हरेक व्यवसायीले आफ्नो व्यवसाय स्थलमा व्यवसाय दर्ता प्रमाणपत्र, प्यान दर्ता प्रमाणपत्र र यस्तो प्यान नम्बर भ्याटमा हो भने हरियो कलरको बोर्डमा र प्यानमा मात्रै दर्ता हो भने पहेँलो कलरको बोर्डमा सबैले देख्ने ठाउँमा टाँगेर राख्नुपर्छ। यदि तपाईँले त्यसरी राख्नु भएको छैन र इन्सपेक्सनमा आउने बेलामा थाहा भयो भने त्यो केसमा तपाईँलाई फाइन एन्ड पेनाल्टी लाग्न सक्छ। दोस्रो नम्बरमा यदि तपाईँ भ्याटमा दर्ता हुनुहुन्छ भने तपाईँले कारोबार गर्ने वस्तु वा सेवाको मूल्य सूची तपाईँले टाङ्नुपर्छ। यसरी नै फ्रेम गरेर टाङ्नुपर्छ भन्न खोजेको त होइन, तर देखिने हिसाबमा तपाईँको वस्तु वा सेवाको मूल्य सूची तपाईँले भ्याट सुद्धाको एमाउन्ट जोडेर तपाईँले टाँगेर राख्नुपर्छ कस्टमरले देख्ने ठाउँमा। जस्तै मूल्य लेख्ने बेलामा हामीले के कुरा ध्यान दिनुपर्छ भने यदि 100 रुपियाँको सामान हो र यसमा तपाईँले 13 रुपियाँ भ्याट जोड्नुहुन्छ भने, 13% भ्याट जोड्नुहुन्छ भने 113 तपाईँले उठाउने हो भने त्यो सामानको प्राइसमा 113 नै लेख्नु पर्यो। जति प्राइस लेख्नु भएको छ लेखेको प्राइसमा पछि प्लस भ्याट गर्छु भन्न भएन, 100 रुपियाँ लेखेर प्लस भ्याट गर्छु भन्न भएन। के बुझिन्छ भने हामीले मूल्य सूची राख्ने बेलामा जति प्राइस राखेको छौँ त्यसमा भ्याट शुद्धको प्राइस हो भनेर चाहिँ राख्नु पर्यो, भ्याट पछि जोड्छौँ भन्ने हिसाबमा प्राइस राख्नु भएन। त्यसैले यदि तपाईँले आफ्नो मेनुहरू डिजाइन गर्नु भएको छ त्यो मेनुमा प्राइस लेख्ने बेलामा भ्याट शुद्धको प्राइस नलेखिकन प्लस भ्याट गर्ने प्राइस लेख्नु भएको छ भने आज त्यसलाई परिवर्तन गर्नुहोस्, किनभने यदि इन्सपेक्सनमा आएको बेलामा थाहा भयो भने यसमा पनि तपाईँलाई फाइन एन्ड पेनाल्टी लाग्न सक्छ। नियम नम्बर 3, यदि व्यवसायले आफ्नो स्टाफलाई स्यालेरी दिँदैछ भने स्टाफको प्यान नम्बर अनिवार्य हुन्छ। कहिले कहिले हामीले रिक्सा भाडा ज्यालाहरू दिन्छौँ, त्यो ज्याला एकचोटि दिने पटक्कै नेचरको कहिले कहिले हुने खालको हो भने 3000 सम्मको ज्याला छ भने प्यान नम्बर नलिए पनि हुन्छ, होइन भने हरेक तलब भुक्तानी गर्ने बेलामा तपाईँले अनिवार्य रूपमा प्यान नम्बर राख्नै पर्ने हुन्छ। राख्नु भएको छैन भने तपाईँले गरेको स्यालेरी खर्च कर अधिकृतले खर्च भनेर घटाउन दिँदैन। त्यसैले स्यालेरी खर्च गर्नु भएको छ भने तपाईँले अनिवार्य रूपमा स्टाफको प्यान नम्बर लिनै पर्ने हुन्छ। र यो आर्थिक वर्षबाट फेरि अर्को कुरा पनि थपेको छ, यदि तपाईँले आफ्नो स्टाफलाई 25,000 भन्दा माथिको तलब दिँदै हुनुहुन्छ भने तपाईँले अनिवार्य रूपमा ब्याङ्किङ सिस्टमबाटै भुक्तानी गर्नुपर्ने हुन्छ। कि त एकाउन्ट पे चेक उसको नाममा काटिदिनु पर्यो, क्यास पेमेन्ट गर्न पाउनुहुन्न। 25,000 सम्मको तलब छ भने क्यासमा दिए पनि भयो, तर 25,000 भन्दा बढीको तलब छ भने त्यस्तो केसमा तपाईँले अनिवार्य रूपमा उसको खातामै डिपोजिट हुने हिसाबमा कि त एकाउन्ट पे चेक काट्नु पर्यो कि तपाईँले अनलाइन ट्रान्सफर गर्नु पर्यो, तर ब्याङ्किङ सिस्टमबाटै तपाईँले के गर्नुपर्छ, भुक्तानी गर्नुपर्छ। नियम नम्बर 4, तपाईँले व्यवसायको लागि केही खर्च गर्नु भएको छ भने अनिवार्य रूपमा प्यान बिल लिनै पर्छ। यदि प्यान नम्बर इङ्कित भएको बिल लिनु भएको छैन भने त्यो खर्च तपाईँले व्यवसायको खर्च भनेर घटाउन पाउनु हुँदैन। प्यान बिल भन्दै गर्दाखेरि यस्तो खालको यहाँ प्यान नम्बर लेखेको हुनुपर्छ। यो इस्टिमेट बिललाई प्यान बिल भनिँदैन है, यो इस्टिमेट हो। यो इस्टिमेट भनेको हाम्रो लागि बिल होइन, यसले प्यान बिलको काम गर्दैन। प्यान बिल भनेको यस्तो खालको बिल हुनु पर्यो जसको माथिपट्टि प्यान नम्बर लेखेको छ। It can be PAN bill or VAT bill. तर तपाईँले व्यवसायको लागि कुनै खर्च गर्नु भएको छ भने 2000 सम्मको खर्च छ भने प्यान बिल नभए पनि भयो, अथवा यस्ता खालको इस्टिमेट अथवा भरपाई भरे पनि भयो। जस्तै कहिले कहिले तपाईँ तरकारी लिन जानुभयो अफिसको लागि, चिया खानको लागि दुध ल्याउनु भयो, 50-60 रुपियाँ 100 रुपियाँको 2000 सम्मको खर्च छ भने प्यान बिल नभए पनि हुन्छ। तर त्योभन्दा बढीको खर्च छ भने यदि तपाईँसँग प्यान बिल छैन भने त्यो खर्च व्यवसायको खर्च भनेर घटाउन चाहिँ तपाईँलाई दिँदैन। र अन्तिममा आर्थिक वर्ष 81-82 को बजेटले ल्याएको चेन्ज मध्ये एउटा चेन्ज जुन हाम्रो हरेक व्यवसायलाई इम्प्याक्ट पार्छ त्यो हो, हामीले हाम्रो व्यवसायमा पेमेन्ट लिनका लागि जुन क्युआर प्रयोग गर्छौँ त्यो क्युआर चाहिँ पर्सनल क्युआर हुनु हुँदैन, पर्सनल ई सेवाको पर्सनल खाताको क्युआर चाहिँ हुनु हुँदैन, व्यवसायकै क्युआर हुनुपर्छ। हामीले धेरै जसो व्यवसायमा हेर्नुहोस् त, यो सानो सानो पसलहरूमा हामी गयो भने के देखिन्छ, त्यहाँ ई सेवा लेखा हुन्छ, तलपट्टि आफ्नै मान्छेको नाम लेखा हुन्छ। त्यस्तो खालको व्यक्तिगत ई सेवा, व्यक्तिगत ब्याङ्कको क्युआर राख्नु भएको छ भने अब चाहिँ तपाईँलाई फाइन एन्ड पेनाल्टी लाग्छ। त्यही भएर हामीले हाम्रो व्यवसायमा क्युआर पेमेन्ट लिने हो भने क्युआर पेमेन्ट व्यवसायकै नामको हुनु पर्यो। यसरी पर्सनल क्युआरमा पैसा लिएको थाहा पाइयो भने एकचोटिमा 5000 अथवा तपाईँलाई अझ त्योभन्दा बढी फाइन पनि लाग्न सक्छ। हेर्दाखेरि सामान्य नियम जस्तो देखिन्छ, तर यी सामान्य नियमहरू पनि हामीले फलो नगर्नाले ट्याक्स डिपार्टमेन्टबाट इन्सपेक्सनमा आउने बेलामा यस्तै यस्तै कुरामा हामीले फाइन एन्ड पेनाल्टीहरू तिरिरहेका हुन्छौँ। बेलैमै सचेत भएर यस्ता नियमहरू फलो गर्यो भने हामीले हाम्रो फाइन एन्ड पेनाल्टी बचाउन सक्छौँ। यस्तै इन्फर्मेटिभ भिडियोका लागि एकाउन्टेन्ट्स अड्डालाई फलो गर्नुहोला।